घुम गर्ल्स हायर सेकेन्डरी स्कुल घुममा प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा सुरुवात गरेको पर्यावरण बचाउ कार्यक्रम अन्तर्गत आज 20वटा स्कुलका विद्यार्थीहरूलाई लिएर तीनवटा कार्यक्रम क्रमशः स्लोगन राइटिङ, पोस्टर मेकिङ अनि एडुकेसन विषय प्रतियोगिताको आयोजना मुख्य अतिथि भरत यल्मो, विशिष्ट अतिथि शरद सीआई दार्जिलिङ, पार्थो चन्द्र सारथी, साथै घुम गर्ल्स हायर सेकेन्डरी स्कुल प्रधान अध्यापिका प्रमिला कार्की, सहायक शिक्षिका रिन्चेन नर्बु, शबनम खातुन, मनिला राई साथै अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा प्रमाणपत्र वितरण अनि सांस्कृतिक कार्यक्रम बीच भव्य रूपमा सम्पन्न भएको जानकारी पत्रकार राजेश जोशीले दिएका छन्।
A very good afternoon to all present here. Now we have come to the end of today's program. On behalf of the entire school family, I take this opportunity to thank everyone who contributed to make this event a grand success. First and foremost, I would like to express our sincere gratitude to our Honorable Chief Guest, Mr. Bharat Yalmo sir, for gracing this occasion with his esteemed presence. Sir, your insights on EEP Mission Life have not only educated us, but sparked a sense of duty within us to adopt a sustainable lifestyle. I would like to extend an sincere thanks to the CI Sadar, Mr. Partha Chandra sir, for your constant support, encouragement and gratitude to all our school. Next, I extend my heartfelt gratitude to Head of Schools, Mundakoti, Mrs. Sudha Rai, for your valuable
हुन्छ, आजको हाम्रो यो प्रोग्राम चाहिँ मिसन लाइफ EEP programme हो। फुल फर्म चाहिँ इन्भाइरोमेन्ट एडुकेसन प्रोग्राम हो।
यो प्रोग्राम चाहिँ हाम्रो प्राइम मिनिस्टर मिस्टर एनडी मोदीले चाहिँ इन्ट्रोड्युस गर्नुभएको 2021मा, अन्त लन्च चाहिँ हाम्रो इन्डियामा चाहिँ 2022मा भएको। यो चाहिँ basically India led mass movement हो। यो चाहिँ डल्लै वर्ल्डभरिमै चलिरहेको मुभमेन्ट हो। एन्ड यो चाहिँ इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि गरेको। अन्त आज चाहिँ अब हामीले यही हाम्रो रेस्पेक्टेड प्राइम मिनिस्टरले जुन चाहिँ एउटा अब्जेक्टिभ लिएर आउनु भएको थियो टुवर्ड्स सेभिङ the environment, त्यही अब हामीले जति सक्दो ज्यादा स्कुल्सहरूलाई चाहिँ यो मेसेज स्प्रेड गर्नुको लागि चाहिँ आजको कम्पिटिसन हामीले राखेका हौँ। अन्त यो हाम्रो जुन चाहिँ आजको प्रोग्राम भयो, यो प्रोग्राम हुनुभन्दा अगाडि पनि हामीले 2022मा चाहिँ हाम्रो स्कुललाई already a plastic free school बनाइसकेको थियो, जसमा चाहिँ हामीले एउटा कमिटी फर्म गरेको थियो, which comprised of 7 to 8 students, जो चाहिँ मोनिटर्सहरू थियो। अनि उनीहरूले चाहिँ they used to survey the school on regular basis to see that the children as well as the teachers as well as the canteen was not using any single use plastic. So that was our campaign that we had started earlier. The second that we did was we had visited Jungle Safari, and there were 30 students that had accompanied us in the educational tour. त्यो हाम्रो सेकेन्ड भयो। अन्त आजको यो चाहिँ जुन चाहिँ छ, this is the major program where there were 20 schools participating over the district of Darjeeling. Thank you.
र जुन प्रकारको आज प्रोग्राम भयो, हामीले बाहिरका विद्यार्थीहरू पनि धेरै देख्यौँ है, टिचरहरू पनि देख्यौँ भने चाहिँ आजको प्रमुख अतिथिहरू को को हुनुहुन्थ्यो, अलिकति उहाँहरूको नाम के बताइदिनुहुन्छ?
हाम्रो प्रमुख अतिथिमा आज हामीले चिफ गेस्टमा चाहिँ सर भरत यल्मो, यहाँ हाम्रो सराउन्डिङ हुनुहुन्छ, उहाँलाई हामीले इन्भाइट गरेको थियौँ, जो चाहिँ यो इको रिलेटेड पर्सन हुनुहुन्छ र त्यस कारणले गर्दा उहाँलाई हामीले चुज गरेको थियौँ आज।
र अरू गेस्टहरू को को थियो, स्पेसल गेस्टहरूमा?
त्यसपछि सदरबाट आइसी
सिआई।
सिआई सरलाई पनि हामीले इन्भाइट गरेको थियौँ। उहाँसँग हाम्रो आज पहिलो भेट हो र एकदमै राम्रो व्यक्ति चाहिँ उहाँ हुनुहुँदो रहेछ। अब फेरि कमिङ आउने दिनहरूमा पनि हामी उहाँलाई इन्भाइट गर्नेछौँ।
हवस्, thank you. र आजको जुन चाहिँ यो प्रोग्राम, आज प्रोग्राममा चाहिँ जस्तो बाहिरबाट आएको विद्यार्थीहरू पनि देख्यौँ भने चाहिँ आज उहाँहरूले के के चाहिँ गरे यहाँ आएर, त्यसको अलिक जानकारी गराइदिनुहोस्।
आज यहाँनिर है तीनवटा प्रतियोगिता राखिएको थियो, जुन चाहिँ हामीलाई माथिबाट नै अर्डर आएको थियो कि प्रोग्राम अब कम्पिटिसन राख्नु भनेर। र त्यहाँनिर चाहिँ फर्स्टमा चाहिँ थियो स्लोगन राइटिङ, अनि विभिन्न विद्यालयका विद्यार्थीहरूले भाग लिएका थिए। पोस्टर मेकिङ, त्यसमा पनि विद्यार्थीहरू थिए, बाहिरका विद्यार्थीहरू पनि थिए। अनि एलोकेसन, र त्यसमा पनि धेरै विद्यार्थीहरूले पार्टिसिपेट गरेका थिए।
र यो जुन आजको कार्यक्रम छ, यो कार्यक्रम जुन चाहिँ आज एउटा घुम गर्ल्स हायर सेकेन्डरी स्कुलबाट गर्यो भने चाहिँ यो एउटा के देखियो भन्दाखेरि जस्तो एउटा 20वटा स्कुल बाहिर बाहिरको स्कुलले पनि आज एउटा पार्टिसिपेट भाग लिए है, यो धेरै ठुलो कुरो जस्तो पनि लाग्यो। तपाईँहरूलाई के लागिरहेछ यसमा? आज तपाईँहरू टिचर, आज तपाईँहरूले अर्गनाइज गर्नुभयो र तपाईँहरूलाई आज यो प्रोग्राम कतिको सक्सेस भएको जस्तो लागेछ?
हामीले जो यो इनिसिएटिभ लिएको जुन अवेरनेस फैलाउनुको लागि, सो फर्स्ट एन्ड फरमोस्ट मलाई के लाग्छ भने नि, थ्रु स्कुल चाहिँ मासमा, आम जनतामा चाहिँ स्कुलबाट नै पुगिन्छ, किनभने स्कुलले चाहिँ गाउँ गाउँ आफ्नो आफ्नो घरहरूमा यो अवेरनेस फैलाउँछ। यसै कारण हामीले चाहिँ यो स्कुलमा नै गर्यो, जसमा चाहिँ स्टुडेन्ट आफूले नै पार्टिसिपेट गर्यो भने चाहिँ स्टुडेन्ट आफू अवेर छ भने घर, त्यहाँदेखिको समाज सबै कुरा नै अवेर भएर जान्छ, उन्नति भएर जान्छ। So I think this is a thing. अब हाम्रो जुन इनिसिएटिभ छ, हामीलाई चाहिँ लागेको छ सक्सेसफुल नै भयो जस्तो लागेको छ।
हवस् त।